सूर्यको किरणले छोप्छ एमजी मार्ग, रङ्गीन भिडमा हाँसोको खित्को झर्छ। दायाँ बायाँ पसलहरूमा मिठा गन्ध फैलियो, चिया र मोमोको स्वादले मन भुलियो। रङ्गी बिरङ्गी झन्डा हावामा झुल्यो, सङ्गीत र खुसियालीले मार्ग भरियो। बिरुवाहरू बीच सरेको हल्का हावा, फोटो खिच्न आतुर छन् सबै युवा। सहरको हलचल तर शान्तिको रेखा, मनोरञ्जन यहाँ जस्तो स्वर्गको पाखा। सूर्यास्त नजिक रङ्ग फेरिँदैछ आकाश, एमजी मार्गमा दिन बित्छ रमाइलो साथ। सपनाहरू जस्ता पलहरू यहाँ भेटिन्छ, स्मृतिमा सदैव एमजी मार्ग बसिरहन्छ, स्मृतिमा सदैव एमजी मार्ग बसिरहन्छ। लासो फ्याफुल्ला अनि नमस्कार। के तपाईहरू आजसम्म सिक्किम गान्तोक घुम्न जानुभएको छ? यदि जानुभएको छ भने एकदमै राम्रो। तपाईले सिक्किम गान्तोकमा रहेको एमजी मार्गको दृश्यलाई अवलोकन गरेर मनोरञ्जन लिनुभएको होला पक्कै पनि। यदि अहिलेसम्म सिक्किम गान्तोक जानुभएको छैन भनेदेखि आज म तपाईहरूलाई सिक्किम गान्तोक लगेर जाँदैछु र त्यहाँको सिक्किम गान्तोक अन्तर्गत रहेको एउटा एमजी मार्ग, एउटा यस्तो सुन्दर मार्ग जसको दिउँसोको दृश्य देखाउन गइरहेको छु। एमजी मार्गको दिउँसोको दृश्य हेरेर मनोरञ्जन लिनुहोला। साथै हाट डायरीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, तपाईलाई सिक्किम गान्तोक अन्तर्गत रहेको एमजी मार्गको दिउँसोको दृश्यतिर लैजान्छु है त। बिहानको समय हो, घडीले 8 बज्न लागेको छ। गान्तोक अझै पुरै बिउजिएको छैन, तर एमजी मार्ग भने पहिले मुस्कुराउन थालेको छ। यहाँको बिहान हल्ला लिएर आउँदैन, यहाँको बिहान शान्ति लिएर आउँछ। हिमालको काखबाट झरेको जस्तो चिसो हावा, सूर्यको हल्का पहेँलो किरण र खाली खाली देखिने यो सुन्दर बाटो। आज म एमजी मार्गमा घुम्न आएको होइन, आज म आफैलाई भेट्न आएको छु। किनभने यात्रा कहिलेकाहीँ ठाउँ खोज्न होइन, आफ्नै मन बुझ्न गरिन्छ। दिनको एमजी मार्ग रातको जस्तो चम्किलो छैन, तर यहाँको उज्यालो आँखा होइन, मनमा पर्छ। दाहिने बायाँका दोकानहरू एक एक गरेर खुल्दैछन्। कसैले ढोका पुछ्दैछ, कसैले भुइँ सफा गर्दैछ। यहाँ व्यापार हडबडीमा हुँदैन। एमजी मार्गको मलाई यही कुरा मनपर्छ, यहाँ हतार छैन, गाडी छैन, गाडीको हर्न छैन र चिच्याउने आवाज पनि छैन। यहाँ केवल मानिसको पाइला छ, कहिलेकाहीँ बच्चाको हाँसो, र त्यो हाँसो कुनै मोबाइलको स्क्रिनबाट होइन, सिधै मुटुबाट निस्किएको हुन्छ। म यो बाटोमा बिस्तारै हिँड्दैछु, किनकि एमजी मार्ग छिटो हिँड्न बनाएको होइन, यो बाटो महसुस गर्न बनाइएको हो। सिक्किमको संस्कृति यहाँ किताबमा लेखिएको छैन, यो बाटोमै देखिन्छ। फोहोर नदेखिनु यहाँ कुनै चमत्कार होइन, यो एउटा बानी हो। यहाँ मानिसहरू नियम डरले पालना गर्दैन, सम्मानले पालना गर्छ। दिनको एमजी मार्गमा स्थानीय मानिसहरू पर्यटक भन्दा पनि सुन्दर देखिन्छन्, किनकि उनीहरू यहाँका हुन्। यो बाटो उनीहरूको दैनिकी हो। यहाँ सबै बिस्तारै हिँड्दैछन्, कसैले हतार गरिरहेको छैन, कसैले भिडमभिडमा धकेलेको छैन।
Hurry we deal with, I wanna leave my cares behind. And now the time has passed, I see why we are lonely.
म सोच्दैछु, यदि हाम्रो सहरमा पनि बुढा मान्छेहरू यति सम्मानका साथ हिँड्न पाउँथे भने सायद हामी धेरै असल समाज हुन्थ्यौँ होला, धेरै असल समाज। क्याफेभित्रबाट कफीको गन्ध आउँछ। बाहिर कुर्सीमा बसेका साथीहरू जिन्दगीका कुरा गर्दछन् मजाले बसेर। यहाँका कुराकानीहरू जोडले हुँदैन, तर गहिरो हुन्छ। एमजी मार्ग मलाई चर्को हाँसोभन्दा मन्द मुस्कान मनपर्छ। दिनको उज्यालोमा यहाँको रङ्ग फोटो एडिटिङले होइन, प्रकृतिले मिलाएको जस्तो लाग्छ। हरियो, खैरो, सेतो र मानिसको स्वाभाविक रङ्ग। यहाँ हिँड्दा म आफैलाई सोध्छु, हामी किन आफ्नो सहर यस्तो बनाउन सक्दैनौँ? किन? के हामीसँग प्रकृति छैन? के हामीसँग मानिस छैन? छ, तर बानी चाहिँ छैन। एमजी मार्ग मलाई सिकाउँछ, सिकाउँदैछ। ठुलो परिवर्तन ठुलो भाषणबाट होइन, सानो व्यवहारबाट आउँछ। दिन ढल्दै जाँदा घाम अलि कडा हुन्छ, तर एमजी मार्ग उस्तै शान्त रहन्छ, शान्त। यहाँ समय मानिसलाई हल्लाउँदैन, यहाँ समय मानिससँगै हिँड्छ। म यो बाटोमा धेरै टाढा पुगेको छैन, तर भित्रभित्रै धेरै टाढा आइपुगेको छु, किनकि यो मात्र भौगोलिक होइन, भावनात्मक हो। एमजी मार्गले मलाई सम्झायो, सफा बाटो सफा सोचको परिणाम हो। यदि तपाईँ गान्तोक आउनुभयो भने एमजी मार्गलाई केवल फोटो र भिडियोको लागि नहेर्नुहोस्, यहाँ बिस्तारै हिँड्नुहोस्, बिस्तारै बस्नुहोस् र आफूलाई सुन्नुहोस्। दिनको एमजी मार्ग यही भन्छ, शान्त जीवन असम्भव छैन। अन्त्यमा म यति भन्छु, एमजी मार्ग मलाई कुनै सहर जस्तो लागेन, यो त एक सन्देश जस्तो लाग्यो, एक सन्देश। एमजी मार्गको दिनको भ्यू यस्तै छ, शान्त, सफा र गहिरो रूपमा मन छुने। दर्शक साथीहरू, यदि तपाईहरू पनि कुनै दिन समयले साथ दियो भने सिक्किम गान्तोक अन्तर्गत रहेको एमजी मार्गको दृश्यहरूलाई अवलोकन गर्नको लागि आउनुहोला र एमजी मार्गको दृश्यहरू अवलोकन गरेर मनोरञ्जन लिनुहोला, साथमा मनन पनि गर्नुहोला। आज मात्र तपाईहरूलाई मैले सिक्किम गान्तोक अन्तर्गत रहेको एमजी मार्गको दिनको दृश्यलाई तपाईहरू समक्ष सेयर गर्ने कोसिस गरेको थिएँ। आगामी दिनमा फेरि एमजी मार्गको रातको दृश्य कस्तो रहेको छ त, कस्तो हुन्छ त त्यहाँको माहौल, त्यहाँको रमाइलो कस्तो हुन्छ त, त्यो दृश्यलाई लिएर आउने बाचाका साथ आजको सिक्किम गान्तोक अन्तर्गत रहेको एमजी मार्गको दिउँसोको दृश्यलाई तपाईहरू समक्ष सेयर गर्दै आजको कोसेलीबाट बिदा हुन चाहन्छु। तपाईहरूको दिन, तपाईहरूको जीवन सुखमय बितोस्। फेरि अर्को कोसेलीको साथ तपाईहरू समक्ष भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईहरू समक्षबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love that lasts. In the past, I messed up, gave too much.